गुड मर्निङ दर्शकवृन्द, नमस्ते।
नमस्ते।
The morning सोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। हामी उपस्थित भइसकेका छौँ the morning सोको यो फ्राइडेको बिहानीमा म निमा काफ्ले।
र म शेषराज भट्टराई। सोमबारदेखि शुक्रबारसम्म आउने यो the morning so आज शुक्रबारको दिन छ नेमाजी। त्यसै गरी आज 2022को कुरा गर्दाखेरि आज डिसेम्बर 30, 2022 भएको हुनाले गर्दाखेरि आज हाम्रो लागि चाहिँ यो वर्षको अन्तिम पनि दिन हो। त्यसै गरी आज विक्रम सम्वतको कुरा गर्दाखेरि पुस 15, 2079 सालमा छौँ र आज विभिन्न सेगमेन्ट्सहरू छन्। हामी 2022लाई रिक्याप गर्छौँ। धेरै अर्थबाट हामीसँग रिसर्च टिमले तयार पारेका विभिन्न कन्टेन्ट्सहरू छन्, तर त्योभन्दा अगाडि एउटा दुःखद खबर आएको छ अरे। दुःखद खबर ब्राजिलबाट आएको छ। The greatest player of the football एउटा इराको समाप्त भएको छ। पेलेको निधन भएको दुःखद समाचारबाट सुरु गरौँ।
पक्कै पनि यो दुःखद समाचार ब्राजिलबाट आएसँगै हामीसँग आज दुईटा दुःखद खबर बिहानीको समयमा रहेको छ। एउटा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आमाको मृत्यु र दोस्रो चाहिँ पेलेको निधन। र यसरी हेर्ने हो भने यहाँले भन्नुभएको जस्तै 2022लाई रिक्याप गरेर हेर्दाखेरि मैले अलिकति अगाडि अर्थात् हामीले the morning सोको टिमले 2022मा नेपालका ती त्यस्ता 10 व्यक्तित्वहरू को हुन सक्छन् भनेर हामीले रिसर्च गरेर एकजना त्यो व्यक्ति अनाउन्स गर्छौँ भनेर पनि भनेका थियौँ। सामाजिक सञ्जालहरू मार्फत पनि जानकारी गराएका थियौँ र आज दर्शकवृन्द हामी त्यो व्यक्तिको नाम पनि केही छिनपछि अनाउन्स गर्नेछौँ। ती टप 10 व्यक्तिहरूको बारेमा हामी कुराकानी गर्नेछौँ।
र सर्टलिस्टेडमा परेका ती 10जना व्यक्तिहरू जो विभिन्न अर्थबाट सकारात्मक र नकारात्मक अर्थबाट यो चर्चामा रहे 2022मा र एकजना व्यक्ति वर्ष 2022लाई पनि हामी अनाउन्स गर्नेछौँ नेमाजी।
हजुर, हो अनाउन्स गर्नेछौँ। र त्योभन्दा अगाडि यहाँले भन्नुभएको जस्तो अब लागौँ ब्राजिलतर्फ नै। र ब्राजिलको कुरा गर्दाखेरि फुटबल स्टार प्लेयर पेलेको 82 वर्षको उमेरमा आज बिहान निधन भएको छ र पेलेकी छोरी केली नैसिमेटोले आफ्नो इन्स्टाग्राम पोस्टबाट यो जानकारी दिएकी हुन्। पेलेलाई विश्वका महान फुटबल खेलाडीको रूपमा लिने गरिन्छ।
र पेले केही समयबाट साओ पाउलो अस्पतालमा गहन उपचार कक्षमा उपचारमा रहेका थिए र कोलन क्यान्सरको एउटा कम्प्लिकेसन्स, मल्टिपल अर्गान फेलरबाट उनको निधन भएको पुष्टि अस्पतालले गरिसकेको छ। र पेलेको कुरा गर्दाखेरि 21 वर्षको फुटबल खेलमा पेलेले विश्व रेकर्ड धेरै बनाएका छन्, जसमध्ये पेले 3वटा विश्वकप जिताउन योगदान दिने विश्वकै एकमात्र खेलाडी हुन्।
र यसरी उनले सन् 1958, 1962 र 1970मा विश्वकप खेलेर ब्राजिललाई विश्वकप जिताएका थिए। उनको गत सेप्टेम्बरमा पेटको शल्यक्रिया गरेर ट्युमर पनि निकालिएको थियो। पेलेको निधनमा विश्वभरिका फुटबल खेलाडी र प्रशंसक तथा खेल प्रेमीहरूले गहिरो दुःख व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्।
र यी कल्चरल आइकनलाई श्रद्धाञ्जली दिने भिडमा विभिन्न हाई प्रोफाइल डिग्निटरिजहरू, राष्ट्र प्रमुखहरू, खेलाडीहरू र विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तिहरू यतिखेर देखिएका छन्। र भिडमा यतिखेर नेमाजी नासा पनि देखिएको छ।
हजुर,
नासाले यतिखेर नासाको कुरा गर्दाखेरि नासाले ब्राजिलको झन्डाको रङलाई एउटा स्पाइरल ग्यालेक्सी मार्फत श्रद्धाञ्जली दिएको छ।
पक्कै पनि यहाँले भन्नुभएको जस्तै नासा लेख्छ, लेजेन्डरी पेलेको निधनलाई मार्क गर्दै जो सुन्दर खेलका राजा भनेर चिनिन्छन्, यो स्पाइरल ग्यालेक्सीको तस्बिरले ब्राजिलका रङहरू देखाउँछ भनेर यहाँ हामीले देखाइ पनि रहेका छौँ दृश्यमा। र यसरी अर्जेन्टिनाबाट भर्खरै हजुर
ल यसरी अब हामी पेलेलाई श्रद्धाञ्जली दिने थर्ड जेनेरेसन फुटबलरहरूको कुरा गर्छौँ नेमाजी। मेसी, रोनाल्डो, नेमार, एम्बाप्पेहरू अग्रपन्थीमा देखिएका छन् र सबैभन्दा भावुक श्रद्धाञ्जली दिएका छन् जुनियर नेमार जुनियरले र PSG स्टारले आफ्नो इन्स्टाग्राममा पेलेको तस्बिर पोस्ट गर्दै लेखेका छन्, पेले अघि 10 केवल एउटा नम्बर थियो। मैले यो फ्रेज मेरो जीवनको कुनै न कुनै समयमा पढेको छु, तर यो वाक्य अपूर्ण छ। म भन्न चाहन्छु कि पेले भन्दा पहिले फुटबल केवल एक खेल थियो। पेलेले यो सबै परिवर्तन गरिदिए। उनले फुटबललाई कलामा, मनोरञ्जनमा परिणत गरे। उनले गरिब र अश्वेतलाई आवाज दिए। विशेष गरी उनले ब्राजिललाई भिजिबिलिटी दिए। फुटबल र ब्राजिलको स्टाटस उनको कारणले धेरै माथि उठ्यो। धन्यवाद king. He has gone, but his magic remains. Pele is forever.
भनेर यो श्रद्धाञ्जली
र नेमारकै कुरा गर्दाखेरि नेमार चाहिँ 77 गोल भर्खरै हामीले कतारमा जारी विश्वकप फुटबलमा पनि देख्यौँ। 77 गोल गरेर ब्राजिलबाट गर्ने नेमार पेलेकै बराबरीमा छन् र यो भावुक स्टाटस ब्राजिलियन स्ट्राइकरको आइरहँदाखेरि हामीले पेलेलाई सम्झन पनि सक्छौँ, त्यो देशमा कसरी कुन तरिकाबाट लिन सकिन्छ भन्ने खालको कुराहरू।
पक्कै पनि। र यसरी यो श्रद्धाञ्जली दिने लाइनको कुरा गर्दाखेरि ती त्यस्ता खालका फुटबल प्रेमीहरू, खेलाडीहरूले जसरी श्रद्धाञ्जली दिइरहेका छन् र अर्जेन्टिनाबाट पनि भर्खरै विश्व च्याम्पियन लियोनल मेस्सीले पनि पेलेको मृत्युबारे श्रद्धाञ्जली पोस्ट गरेका छन् सोसियल मिडियामा र उनले पेलेसँगको अन्तरङ्ग तस्बिरलाई पनि सार्वजनिक गर्दै रेस्ट इन पिस पेले लेखेका छन्। र यसै गरेर महान फुटबलर पेले क्रिस्टियानो रोनाल्डोले पनि आफ्नो इन्स्टाग्राम पेजबाट पेलेलाई भावुक श्रद्धाञ्जली अर्पण गरेका छन् र रोनाल्डो लेख्छन्, सम्पूर्ण ब्राजिल र विशेष गरी पेलेको परिवारलाई मेरो गहिरो समवेदना छ। सश्वेत राजा पेलेलाई चाहिँ गुड बाई मात्रले फुटबलको सम्पूर्ण संसारलाई समातेको पीडा व्यक्त पर्याप्त छैन, लाखौंका लागि प्रेरणा, हिजो आज र सधैँभरिका लागि रिफरेन्स भनेर चाहिँ लेखेका
र यो अश्वेत राजाको कुरा गरिरहँदाखेरि यो फोटो 2008 फिफा वर्ल्ड कपको चाहिँ प्लेयर अफ the इयरको अनाउन्समेन्टमा पेले र चाहिँ हामीले क्रिस्टियानो रोनाल्डो बिच हात मिलाएको कुरा गऱ्यौँ। र पेलेको कुरा गरिरहँदाखेरि the new Pele भनेर फ्रान्सेली स्ट्राइकर केलियन एम्बापेको पनि यतिखेर श्रद्धाञ्जली आएको छ पेलेप्रति। र एम्बापे जो सार्वजनिक रूपमै उनले भन्ने गरेका छन् नेमाजी, म इन्सपायर्ड छु फुटबल, ब्राजिलियन फुटबलरहरूबाट उनले चाहिँ त्यो प्रभावबाट चाहिँ इन्सपायर्ड भएको कुरा गरिरहँदाखेरि उनले लेखेका छन्, फुटबलका राजाले हामीलाई छोडेर गएका छन् तर उनको विरासत कहिले बिर्सन सकिँदैन, रिप किङ। उनको यो भावुक स्ट्याटस आएको छ। र पेले र एम्बापेको सम्बन्धको कुरा गर्दाखेरि दुईजना बिचमा एउटा अटुट खालको सम्बन्ध थियो र पेलेले एम्बापेलाई मन पराइरहेका थिए पछिल्लो समयमा भन्ने कुराहरू हामीले बुझ्न सकिन्छ।
यसरी देखाएको स्नेह र साझा गरेको हरेक सम्झना भनेर फुटबल प्रेमीको नजरमा बाँचिराख्नेछन् पेले र rest in peace king Pele भनेर लेखिएका यी स्ट्याटसले पक्कै पनि उनको महानतालाई कति दर्शाइरहेको छ भन्ने कुरा शब्दले पनि बयान गर्न नसकिने अवस्थामा छ।
र यो फुटबलरहरूको मात्र कुरा होइन, संसारभरि लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, राष्ट्र प्रमुखहरूबाट पनि यस्ता खालका श्रद्धाञ्जली दिने क्रमहरू जारी रहेका छन् र आजै बिहान मात्र पेलेको निधन 82 वर्षको उमेरमा भएको छ।
र यसरी यहाँले भन्नुभएको जस्तो लब्ध प्रतिष्ठित व्यक्तिहरूको कुरा गर्दाखेरि यो निधन पछाडि संसारभरिबाट उनलाई श्रद्धाञ्जली आइरहेको छ, जसमा चाहिँ अमेरिकी राष्ट्रपति जो बाइडेन, पूर्व राष्ट्रपति बाराक ओबामा, बिल क्लिन्टन समेतले सोसल मिडियाबाट श्रद्धाञ्जली दिइरहेका छन्।
र संसारको एउटा कल्चरल आइकन, तीन पटक विश्वकप विजेता, ग्लोबल आइकनको कुरा गर्दाखेरि 60 वर्षसम्म फुटबलको पर्यायवाची भएर जन्मदै फुटबल खेल्न आएको हो म। र म यहाँ एउटा सम्झना गर्न चाहन्छु निमाजी, पेलेले कतै भनेका थिए कि बेथोभनको कुरा गर्ने हो भने बेथोभन म्युजिकको लागि जन्मेका थिए र त्यसै गरी माइकल एन्जेलोको कुरा गर्ने हो भने उनी चित्रकारिता अर्थात् पेन्टिङको लागि जन्मेका थिए भने म फुटबलको लागि जन्मेको व्यक्ति हुँ भन्ने पेलेले साँच्चीकै त्यो आफ्नो भनाइलाई सार्थक पनि गरिदिए। र आज फुटबल हामीले अलिकति फर्केर 1970को त्यो दशकमा जाउँ, त्यो इरामा जाउँ र 1970को त्यो पेलेको लास्ट फुटबलको कुरा गर्दाखेरि फाइनल उनले जितिरहँदाखेरि पहिलो फाइनल थियो जो ब्रोडकास्ट भएर लाइभ प्रत्यक्ष प्रसारण संसारबाट हेरिएको थियो, त्यसबाट पनि एउटा मोडर्न इरामा यिनको प्रवेशको कुराहरू हामी गर्न सक्छौँ। त्यस पछाडि 80को दशकमा हामीले अर्जेन्टिनाका महान खेलाडी को कुरा गर्न सक्छौँ हामीले। त्यसै गरी पछिल्लो समयमा हामीले कुरा गर्दाखेरि लियोनल मेसीको कुरा, म्याराडोना 70-80को दशकमा आएको कुराहरू सम्झिन सक्छौँ। तर पेले सर्वकालीन महान खेलाडी, उनको रेकर्ड आजसम्म कसैले तोड्न सकेको छैन।
पक्कै पनि। र यसरी हेर्दाखेरि पेले एक महान खेलाडी थिए र आफ्नो 21 वर्षको फुटबल करियरमा पेलेले 37 उपाधि जितेका छन्, जुन चाहिँ 1279 गोल गरेका छन् र एक सर्वकालीन रेकर्ड पनि हो जुन। र 3 पटक विश्वकप जित्ने उनी एक मात्र यस्ता खेलाडी हुन् जसले खेललाई पनि पार गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय आइकन बनिरहे र यो आइकनसँगै उनको चर्चा परिचर्चा सधैँ चुलिरहेको।
रह्यो।
र फुटबलको पहिलो ग्लोबल सेलिब्रिटी पेलेको निधन पछाडि जुन एउटा स्तब्ध छाएको छ यो क्षेत्रमा, 82 वर्षको उमेरमा रोगका कारणले उनको निधन भइरहँदाखेरि पेले सधैँभरि सम्झना लायकका एकजना खेलाडी रहनेछन्। र हामीले कुरा गऱ्यौँ एउटा मल्टिमिडिया फुटबल स्टारको रूपमा पछिल्लो दशकमा 20औं शताब्दीमा उनलाई लिन सकिन्छ र विश्वका त्यस्ता धेरै खेलाडीहरू जो फुटबल क्षेत्रबाट मात्र होइन विभिन्न क्षेत्रहरूबाट पनि उनलाई श्रद्धाञ्जली दिने क्रम रहिरहेको छ। र उनको चर्चा अथवा उनको पपुलारिटीको कुरा गर्दाखेरि भर्खरै ब्राजिलको सरकारले 3 दिनसम्म चाहिँ शोक को घोषणा गरेको छ त्यो देशमा राष्ट्रमा एउटा चाहिँ क्षतिको रूपमा।
हजुर,
त्यो शोकले पनि हामी एउटा चाहिँ उनलाई उनको बारेमा बुझ्न सक्छौँ कि यो उनको अपरिहार्यता त्यो देशको लागि मात्र नभएर विश्वव्यापी रूपमा फुटबलको लागि थियो भन्ने कुरो।
पक्कै पनि। र यो पेलेको यो प्रसङ्गमा हामीले पनि the morning सोको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ, पेलेलाई रेस्ट इन पिस भन्न चाहन्छौँ। र यो पेलेको निधनसँगै अर्को दुःखद कुरा हामीले अगाडि पनि भनिसकेका छौँ।
र यो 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 दुःखद अर्को खबर आइरहेको छ र यो खबर हाम्रो छिमेकी राष्ट्र भारतबाट आएको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकी आमा हिराबेनको 100 वर्षको उमेरमा निधन भएको छ।
प्रधानमन्त्री हजुर, र स्वास्थ्य बिग्रिएपछि उनलाई अहमदाबाद स्थित युएन मेहता अस्पताल भर्ना गरिएको थियो र उपचारकै क्रममा उनको स्थानीय समयअनुसार 3:30 निधन भएको हो।
र आफ्नी आमाको निधनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट गर्दै भनेका छन्, भगवानको चरणमा एक गौरवशाली शताब्दीको अन्त भएको भनेर उनले भनेका छन्।
र यसरी ट्विटमा उनी थप लेख्छन्, मोदीले लेखेको स्ट्याटस हामीले यहाँ कुरा गर्छौँ र देखाइ पनि रहेका छौँ। आमामा मैले सधैँ त्यो त्रिमूर्ति महसुस गरेको छु जसमा एक तपस्वीको यात्रा समावेश छ, निस्वार्थ कर्मयोगीको प्रतीक र मूल्य मान्यताप्रति प्रतिबद्ध जीवन। र उनको यो अगाडिको स्ट्याटसमा थप्दै लेख्छन्, उहाँको सयौं जन्मदिनमा भेट्दा उहाँले एउटा कुरा भन्नुभएको थियो जुन म सधैँ सम्झिन्छु, बुद्धिमानीपूर्वक काम गर र पवित्रताका साथ जीवन बिताउने गर।
यस वर्षको 18 जुनमा प्रधानमन्त्री मोदीले आफ्नी आमाको 100औं जन्मदिन मनाएका थिए र हिराबेन प्रधानमन्त्री मोदीका भाइ पङ्कज मोदीसँग बस्दै आएकी थिइन्।
र यसरी उनको निधनसँगै एउटा दुःखद निधन यहाँ हामीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आमाको निधनको कुरा गर्यौँ। र यो प्रसङ्गपछि the morning सोमा हामीले विभिन्न विषयवस्तुमा पनि कुरा गर्नुपर्ने हुन्छ र विभिन्न विषयवस्तुमा कुरा गर्दाखेरि हामीले अगाडि नै भन्यौँ, यो 2022लाई फर्केर हेर्दाखेरि हामीसँग ती त्यस्ता खालका धेरै घटनाहरू भए, दृश्यहरू देखिए, व्यक्तिहरूका कुरा पनि आए।
र यो प्रसङ्ग फेरि नेपाली व्यक्ति अथवा त्यस्ता व्यक्तित्वहरूको विषयमा जो चर्चामा रहे, त्यो चर्चामा सकारात्मक र नकारात्मक दुवैतर्फबाट र उहाँहरूले छोडेको एउटा लेगेसी, विभिन्न चाहिँ व्यक्तित्वहरू, पोलिटिसियन्सहरू, स्पोर्ट्सम्यान्स, त्यसै गरी एक्टर्सहरूलाई समाहित गरेर हामीले एउटा सर्वे गरेका थियौँ।
हजुर,
The morning सोको एउटा रिसर्च टिमले गरेको त्यो सर्वेमा 10जना सर्ट लिस्टेडहरूलाई मात्र आज हामी कुरा गर्छौँ र वर्ष पुरुष 2022 the morning सोले अनाउन्स गर्नेछ।
र यो अनाउन्समेन्ट गर्नेछौँ तर एकैछिनको यो छोटो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। मर्निङ सोको यो बिहानीको बसाइमा छौँ हामी र बिहानीको बसाइको कुरा गर्दाखेरि हामीले ब्रेकमा जानुभन्दा अगाडि कुरा पनि गरिसकेका छौँ वर्ष व्यक्तिको विषयमा।
र वर्ष व्यक्ति 2022लाई हामीले फेरि पनि बुझाउनु पर्ने हुन्छ दर्शकवृन्द, नेपालमा त्यस्ता खालका पात्र अथवा त्यस्ता खालका व्यक्तिहरू जो धेरै अर्थबाट चर्चामा रहे र ती सकारात्मक थिए, नकारात्मक थिए, त्यस्ता धेरै कुराहरूको रिसर्च टिमले तयार पारेर कम्पाइल गरेर हामीले सर्ट लिस्टेड तयार गऱ्यौँ 10 जनाको।
हजुर
र यो रिसर्चको कुरा गर्दाखेरि त्यसका मेथोडोलोजीहरूका विषयमा त्यति गहन रूपमा हामी अहिले त्यो टाइमका कारणले बताउने अवस्थामा त छैनौँ, तर केही कुराहरू जो social media through, email through र टेलिफोनिक कन्भर्सेसन थ्रु र केही विज्ञहरूलाई राखेर तयार पारिएको यो रिपोर्टमा 10 जना त्यस्ता व्यक्तिहरूलाई विभिन्न क्षेत्रबाट हामीले समेट्ने चाहिँ चेष्टा गरेका छौँ निमाजी।
हजुर,
र त्यसमा दसौँ नम्बरमा चाहिँ अब यतिखेर हामीले भन्नै पर्ने हुन्छ, 10औं नम्बरमा व्यक्ति वर्ष 2022 को लागि सर्टलिस्टेड हुनुभएको छ हरिवंश आचार्य।
दशौं नम्बरमा। र हरिवंश आचार्यको कुरा गर्दाखेरि सन् 2022मा विशेष गरेर उहाँ चर्चामा रहनुभयो र चर्चाको विशेष कारण भने सिनेमा महापुरुष पनि रह्यो शेषजी। र सिनेमा महापुरुष फिल्मले धेरै रेकर्ड मात्र राखेन, एउटा हास्य कलाकारको फरक तर जीवन्त अभिनयको चर्चा निकै चलिरह्यो।
र कोभिड पछाडि नेपाली सिनेमाहरूको खस्कदो व्यापारको बीचमा हरिवंश आचार्य अभिनीत महापुरुषले नेपालको मल्टिप्लेक्समा 51 दिन मनाउने सिनेमा पनि बन्यो र प्रदीप भट्टराईको निर्देशनमा बनेको महापुरुष एक एकल प्रौढ पुरुष पिताको वरिपरि घुमेको जुन एउटा अभिनयलाई युवा तथा वृद्ध, बालबालिका सबैले मन पराएको, रुचाएको सिनेमा 2022मा बन्न पुग्यो।
र यसरी सामाजिक विषयवस्तुमा आधारित फिल्म महापुरुषको कमाईको कुरा गर्ने हो भने 11 करोड भन्दा बढी रह्यो र फिल्मलाई खास गरी हरिवंश आचार्यको अभिनयलाई सबै उमेर समूहका दर्शकहरूले मन पराए, रुचाए।
र 2022मा हरिवंश आचार्यको चर्चाको कुरा गर्दाखेरि यो फिल्म महापुरुष नेपालको पहिलो कार्बन न्युट्रल फिल्म पनि बन्यो नेमाजी।
हजुर,
र 64 वर्षीय हरिवंश आचार्यको स्टारडमको कुरा गर्दाखेरि नेपालमा जुन एउटा जेनेरेसन ग्याप, सिनेमाहरूको आफ्नो आफ्नै चोइसहरूको कुरा हुन्थ्यो भने यो सिनेमामा हामीले मल्टिप्लेक्स अथवा हलहरूमा जुन तरिकाको भिड देख्यौँ त्यसले एउटा जीवन्त अभिनय हरिवंश आचार्यको एउटा फेमलाई क्यारी गर्न यो सिनेमा जादुमय अवस्थाबाट यो सिनेमा अगाडि देखा पर्यो।
अभियसली हजुर, पक्कै पनि लामो समयसम्म मल्टिप्लेक्स थिएटरहरूमा चलेको यो मुभीमा अभिनय गरेका हरिवंश आचार्य, जुन अद्भुत कलाका धनी कलाकार हरिवंश आचार्यलाई हामीले 10औं नम्बरमा समेट्यौँ र यो टिमले समेट्यो। अब लागौँ 9 नम्बरतर्फ र 9 नम्बरको कुरा गर्दाखेरि नेपाल सरकार मातहत लामो समय सेवा गरेका दिनेश थपलिया यहाँ परेका छन् र निर्वाचन आयोग प्रमुख आयुक्तको रूपमा 2022मा निकै चर्चामा रहे उनी।
र 2022मा कुरा गर्दाखेरि हामीले त्यस्ता चाहिँ कुराहरूमा दिनेश थपलियाको नाम किनभने लिइरहेका छौँ भने स्थानीय निर्वाचन अनि त्यसै गरेर चाहिँ सङ्घ र प्रदेशको निर्वाचनलाई जुन तरिकाबाट व्यवस्थापनमा व्यापक सुधार गरे र सहज र शान्तिपूर्वक रूपमा सम्पन्न गर्ने र यो पटक मिथ्या सूचना दुष्प्रचारबाट पनि निर्वाचनलाई अप्ठ्यारो पार्ने कार्यलाई नजिकबाट नियमन गर्न सफल बनेका दिनेश थपलिया 2022 को व्यक्ति वर्षको सर्ट लिस्टेड नम्बर 9 मा परेका छन्।
र यसरी 13 मे 2022मा स्थानीय निकाय निर्वाचन र 20 नोभेम्बर 2022मा सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न गरेकाले थपलिया 2022मा सधैँ चर्चामा नै रहिरहे।
र निर्वाचनका हरेक कार्यक्रमहरूलाई सोसियल मिडिया सर्भिलेन्स र मोनिटरिङ गरेका र मेटासँग पनि एग्रिमेन्ट गरेर यो निर्वाचनलाई कसरी सफल बनाउने भन्ने कुराहरूमा निष्पक्षका कुराहरू गर्दाखेरि पछिल्लो परिणामहरूले पनि देखाउँछ जुन तरिकाबाट स्थानीय निर्वाचनमा नयाँ अनुहारहरू जो यो वर्षको व्यक्ति पुरुष अथवा व्यक्ति वर्षका कुरा गर्दाखेरि चाहिँ हामीले उहाँहरूको नाम फेरि अनाउन्स गर्ने अवस्थामा छौँ। त्यसै गरी सङ्घ र स्थानीय निर्वाचनको चुनावमा पनि त्यस्ता नतिजाहरू राष्ट्रिय स्वतन्त्र पार्टीहरूको जन्म भएको स्थितिमा यो पक्कै पनि निर्वाचन सफल र निष्पक्ष भयो भन्ने एउटा सन्देश जान सक्छ।
यति मात्रै होइन, हामीले सकारात्मक र नकारात्मक दुवैतर्फबाट चर्चामा रहेका व्यक्तिको कुरा गरिरहेका छौँ। वर्ष व्यक्तित्वको कुरा गरिराख्दाखेरि यहाँ कुरा दिनेश थपलियाकै गर्नुपर्ने हुन्छ र विवादको कुरामा तोसीमा कार्कीको यो मनोनयनको मुद्दा अदालतसम्म जुन पुग्यो र त्यस्तै गरेर नो not again क्याम्पेनमा निर्वाचन आयुक्तको टिप्पणी पनि विवादमा आयो र यो विवादले सधैँ दिनेश थपलिया मिडियाको सेन्टर एट्र्याक्सनको रूपमा रहिरहे र हामीले उनलाई 9 स्थान दिएका छौँ।
र अब यतिखेर अब अर्को प्रसङ्गमा जानुपर्ने हुन्छ र खास गरी the morning सोको व्यक्ति वर्ष 2022 तपाईँहरूले हेरिरहनु भएको छ र यो व्यक्ति वर्ष 2022 को सर्ट लिस्टेड 10 जनाको अनाउन्स हामीले बाचा गरे अनुसार त्यो अनाउन्समेन्ट गरिरहेका छौँ। व्यक्ति वर्ष 2022 को पहिलो नम्बरमा को हुनुहुनेछ भन्ने त्यो सरप्राइज एलिमेन्ट हामी राख्ने नै छौँ, तर 8औं नम्बरमा जाउँ।
हजुर
8औं नम्बरमा हुनुहुन्छ यो पटक गगन थापा। र गगन थापाको प्रसङ्ग सुरु गरौँ नेमाजी एउटा सायरीबाट।
हजुर,
इतना भी गुमान न कर अपनी जीत पर ए बेखबर, शहर में तेरे जीत से ज्यादा चर्चे तो मेरी हार की है।
ओहो।
गुलजारको यो सायरी किन पनि सार्थक छ गगन थापाको लागि भने संसदीय दलको नेतामा पराजित भएपछि गगन थापालाई उनको व्यापक तरिकाबाट पराजित भए तापनि उनी चर्चामा रहे।
यसरी गगन थापाको चर्चाको कुरा गर्दाखेरि पार्टी सभापति विरुद्ध थापाले उम्मेदवारी दिँदा उनको प्रस्तावकमा डाक्टर शेखर कोइराला र समर्थकमा उपसभापति धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा र युवा नेता प्रदीप पौडेल रहेका थिए संसदीय दलको निर्वाचनको प्रसङ्गमा। तर मतदानमा 64 जना सांसदको समर्थन पाएर पार्टीका सभापति शेरबहादुर देउबा संसदीय दलको नेतामा विजयी भए भने गगनले जम्मा 25 मत पाए। यसबाट धेरै अर्थबाट गगनको चर्चा परिचर्चा गरियो यो वर्षभरि।
र नोभेम्बर 20 मा भएको निर्वाचन, 2022 नोभेम्बर 20 मा भएको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 बाट राजन भट्टराईलाई हराएर प्रतिनिधि सभा सदस्य बनेका थापा आफ्नै पार्टीको नेतृत्वको आलोचकको रूपमा पनि 2022 भरि छाइरहे र सत्ता गठबन्धनबाट प्रचण्ड बाहिरिसके पछाडि देउवा नेतृत्वको असफलता देख्ने गगन थापा कङ्ग्रेसमा यतिखेर विशेष महाधिवेशनको आह्वानको तयारीमा रहेर पनि पुनः चर्चामा छन्।
पक्कै पनि 2022 को यी युवा नेताको कुराको प्रसङ्गपछि अब युवा खेलाडीको प्रसङ्गमा हामी आउनुपर्ने हुन्छ र युवा खेलाडीको कुरा गर्दाखेरि 2022 मा सन्दीप लामिछाने, निलम्बित क्याप्टेन, क्रिकेटका क्याप्टेन सन्दीप लामिछाने 2022 सबैभन्दा बिर्सिन लायक बन्यो उनका लागि। र नेपाल क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेलाई 17 वर्षकी एक युवतीले 6 सेप्टेम्बर 2022 मा बलात्कारको उजुरी दिएपछि उनी विवादमा आएका थिए। उनको उजुरी अनुसार सन्दीपले 21 अगस्त 2022 मा गौशाला काठमाडौँको एक होटेलमा लगेर बलात्कार गरेको आरोप पछाडि 8 सेप्टेम्बर 2022 मा सन्दीप विरुद्ध पक्राउ पुर्जी जारी गरिएको थियो।
र रङ डुइङको लागि 2022 मा चर्चा कमाएका सन्दीप लामिछानेलाई पक्राउ पुर्जी जारी गर्दा उनी क्यारेबियन प्रिमियर लिग खेल्न क्यारेबियन देशमा थिए र बलात्कारको समाचार प्रकाशित भएपछि उनी क्यारेबियन लिग खेलबाट वञ्चित भए। त्यसैगरी नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपलाई राष्ट्रिय क्रिकेट टोलीको कप्तानबाट हटायो र नेपाल प्रहरीले इन्टरपोल मार्फत सन्दीप लामिछानेको नाममा डिफ्युजन नोटिस जारी गरिसके पछाडि यो मुद्दा अन्तर्राष्ट्रियकरण समेत भएको थियो निमाजी।
र यसरी 6 अक्टोबर 2022 मा अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल प्रहरी समक्ष आत्मसमर्पण गरेका सन्दीपलाई काठमाडौँ जिल्ला अदालतले यति बेला जुडिसियल कस्टडीमा राखेको छ र यो जुडिसियल कस्टडीसँगै 2022 ती खेल प्रेमी जसले चाहिँ क्रिकेटलाई एकदमै नजिकबाट एउटा खेलको रूपमा हेरिरहेको अवस्थामा एउटा राम्रो खेलाडी यसरी एउटा नेगेटिभ आस्पेक्टबाट पक्राउ परेर जसरी अहिले जुडिसियल कस्टडीमा छन्, यो सन्दीपका लागि पनि र फ्यान फलोइङका लागि पनि 2022 चर्चाको विषय बन्यो।
र यतिखेर उनले गरेको रङ डुइङको चर्चा यहाँ नगरिकन हेर्ने हो भने 2022 नेपाल क्रिकेट क्षेत्रले गुमाएको सर्वाधिक सबैभन्दा चर्चित व्यक्तित्व मध्येमा पर्छ। र ग्लोबल एक्सपोजरको कुरा गर्दाखेरि सन्दीप लामिछाने जसले दिल्ली क्यापिटल्स आइपिएलमा हामीले देख्यौँ नेमाजी र बिग ब्यास लिग जुन अस्ट्रेलियाको एउटा चर्चित लिग पनि हो, होबार्ट ह्युरिकेन्सबाट खेल्ने र पाकिस्तान सुपर लिगको कुरा गर्दाखेरि लाहोर कलन्दर्सबाट खेल्ने सन्दीप नेपालको वान डे र T20 दुवै फर्मेटमा सबैभन्दा बढी विकेट लिने खेलाडीका रूपमा पनि चिनिन्छन्।
र यो युवा खेलाडीको 2022 को प्रसङ्गपछि अब फेरि हामी आउनुपर्ने हुन्छ राजनीति प्रसङ्गतर्फ।
र राजनीति प्रसङ्ग मात्र होइन, हामीले सर्ट लिस्टेड गर्दाखेरि हरेक क्षेत्रबाट गर्दाखेरि यो अब अर्को नम्बरमा हामी जानुपर्ने हुन्छ र छैटौँ नम्बरमा यतिखेर राष्ट्रपति विद्यादेवी भण्डारी।
हो, राष्ट्रपति विद्यादेवीको भण्डारीको कुरा गर्दाखेरि विशेष गरेर विभिन्न विषयमा विभिन्न बुँदामा चाहिँ नेगेटिभ पोजिटिभ आस्पेक्टबाट उनी चर्चामा 2022 मा रहिरहन् र विशेष गरी निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले ल्याएको नागरिकता संशोधन विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरेको विषय यो वर्षको हट इस्युज नै बन्यो। दुवै सदनबाट पारित भएको विधेयक प्रभावी प्रमाणित नगरेपछि निष्क्रिय बनेको यो विधेयक विवाद सर्वोच्च अदालतमाथि विचाराधीन रहेको छ र यसले राष्ट्रपतिको आलोचना पनि खुबै भयो र कतिपय अवस्थामा धेरै एस्पेक्टबाट चर्चा पनि रह्यो। शेषी।
र गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी संसदको पहिलो बैठक बसेसँगै एक महिनामा पदमुक्त हुँदैछिन्। तर यो 2022 धेरै अर्थबाट सम्झन लायकको बन्यो। दोस्रो कार्यकालको समय सकिने लाग्दा भण्डारीको विधेयकको कुराले धेरैबाट सकारात्मक चर्चा र केही अर्थबाट आलोचना पनि भइरहेको स्थितिको कारणले गर्दाखेरि 2022 को वर्ष व्यक्तिमा हामीले विद्यादेवी भण्डारी जो नेपालको राष्ट्रपति हुनुहुन्छ उहाँलाई इन्क्लुड गरेका छौँ।
अब विशेष गरेर विशेष दिनहरूमा कैदी बन्दी रिहा, आम माफी, यद्यपि यो विवाद रहित भने छैन, कूटनीतिक कुशलतापूर्वक समस्या पहिचान समाधान लगायतका विषयमा अब्बल मानिने राष्ट्रपति भण्डारीको पहिलो भन्दा दोस्रो कार्यकालमा कतिपय निर्णयहरू विवादितसँगै राष्ट्र पक्षमा भएको समीक्षा पनि गरिएको छ। शेषे।
र हामीले प्रसङ्ग ल्याइसकेका छौँ। खास गरी प्रधानमन्त्री नियुक्त, संसद विघटन, नागरिक विधेयक निष्क्रिय लगायत विभिन्न मुद्दामा विवादित भए तापनि राष्ट्रपति भण्डारीको दोस्रो कार्यकालको समाप्तिसँगै उनको पक्षमा राष्ट्रपतिले राष्ट्रियताका खास गरी राष्ट्रियताको पक्षमा अडानलाई लिएर चाहिँ सकारात्मक तौरबाट हेर्ने गरिएको छ। 2022मा फेरि त्यो एउटा खालको जेस्चर चाहिँ हामीले देख्यौँ पनि।
पक्कै पनि यसरी 2072 कार्तिक 11 गते नेपालको व्यवस्थापिका संसदबाट राष्ट्रप्रमुखमा निर्वाचित भएकी राष्ट्रपति विद्यादेवी भण्डारी 2074 फागुन 29 गते दोस्रो कार्यकालका लागि नेपालको राष्ट्रपति पदमा निर्वाचित भएको हुन् र यो दोस्रो पटक राष्ट्रपति बनिराख्दाखेरि 2022लाई फर्केर हेर्ने हो भने राष्ट्रपतिको कार्यकाल विभिन्न वाद र विवादमा मुछिएको प्रसङ्ग र राष्ट्रपतिको कुराहरू आएको थियो।
र यो प्रसङ्गमा उहाँले राष्ट्रपतिको आफ्नो टेन्योर समाप्तिसँगै पुनः नेकपा एमालेको पोलिटिक्समा इन्ट्रान्स गर्ने खबर पनि 2022मा चर्चामा आएको कुराहरू यहाँ बिर्सन सकिँदैन।
र यसरी हामीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई छैटौँ नम्बरमा यहाँ समावेश गर्यौँ। र अब हामी त्यसै अरू विषयमा हामी जान्छौँ। अब हामीसँग पाँचवटा विषय रहेको छ, तर समय भएको छ, एकैछिन विश्राम लिनुपर्ने। दर्शकवृन्द, हामी फेरि टप 5मा आउँछौँ। यो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी कुरा गरिरहेका छौँ the morning सोको यो अहिलेको समयमा अलिकति अगाडि जानकारी पनि गराएका थियौँ। यो वर्षको व्यक्ति विशेष को हुन्छ, हामी त्यो विषयमा कुरा गर्छौँ भनेर हामीले जानकारी गराए अनुसार आज हामी ती वर्ष व्यक्तित्वको विषयमा चर्चा गरिरहेका छौँ।
र वर्ष व्यक्ति 2022 को चर्चा गर्दाखेरि the morning सोको रिसर्च टिम त्यसै गरी विभिन्न एक्सपर्ट्सहरूको चाहिँ इन्क्लुजनमा हामीले यो तयार गरेका छौँ नेमाजी। र 5 जना हामीले सर्टलिस्टेड गर्दाखेरि 10 जना मध्येमा 5 जना कुरा नामहरू अनाउन्स गरिसकेका छौँ। अब पाँचौँ नम्बरबाट पुनः प्रवेश गर्नुपर्ने बेला भएको छ।
र पाँचौँ नम्बरको कुरा गर्दाखेरि यस वर्ष हामीले एकजना त्यस्तो साहित्यकार जसलाई चाहिँ एक प्रकारले शताब्दीौँ पुरुषको नामले हामी चिन्छौँ, त्यो व्यक्तिलाई गुमाएका छौँ।
शताब्दी पुरुषको
शताब्दी पुरुषको रूपमा सत्यमोहन जोशीलाई हामीले गुमाएका छौँ। र सत्यमोहन जोशीको कुरा गर्दाखेरि 2022मा नेपालको एकजना लोक साहित्य त्यसै गरेर संस्कृति लगायतका नेपालको पहिचानसँग जोडिएको र 8 दशकभन्दा लामो कालखण्डमा विभिन्न विषयको खोजीमै सक्रिय रहेका सत्यमोहन जोशीको देहान्त 2022मा भयो।
र 16 अक्टोबर 2022मा निधन हुँदा सत्यमोहन जोशीको उमेर 103 वर्षको थियो। 3 पटक मदन पुरस्कार प्राप्त गरेका जोशीलाई शताब्दी पुरुष भनेर अथवा वाङ्मय पुरुषको रूपमा पनि चिनिन्छ। विभिन्न क्षेत्रमा उहाँलाई एउटै मात्र क्षेत्र, एउटै मात्र विधाको एक्सपर्टको रूपमा होइन, विभिन्न क्षेत्रमा र नेपाललाई संसारभरि चिनाउन आफ्नै मौलिक पहिचानको लागि उहाँको योगदान हामीले बिर्सन सक्दैनौँ। तर 2022 भने 103 वर्षको उमेरमा रहेका सत्यमोहन जोशीको निधनको कारणले पनि हामी 2022लाई मार्क गरेका छौँ the morning सोको वर्ष व्यक्तित्वको रूपमा, वर्ष व्यक्ति 2022मा।
जोशीको बारेमा जति बोले पनि जति भने पनि कमै हुन्छ त्यो शब्दहरू। यद्यपि अब नेपाली, नेवारी, अङ्ग्रेजी भाषामा अनेक विषयमा करिब 6 दर्जन जति सृजनात्मक अनुसन्धानात्मक कृति प्रकाशित छन्। नेपाली ज्ञानोदयका सूत्रधार, नेपाल राष्ट्रका गौरव र अजम्बरी राष्ट्रिय सम्पदालाई हामीले 2022मा गुमायौँ।
र सरकारले शताब्दी पुरुष सत्यमोहन जोशीको निधनमा शोक व्यक्त गर्दै एक दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो र यसबाट पनि उनको नेपालमा विशिष्ट योगदान के रहेछ भन्ने कुराहरूको हामी उहाँको योगदानको बारेमा थाहा पाउन सक्छौँ। र 2022 यस अर्थबाट हामीले त्यस्ता लब्ध प्रतिष्ठित व्यक्तित्व सत्यमोहन जोशीको निधनलाई इन्क्लुड गरेका छौँ।
पक्कै पनि यो इन्क्लुडसँगै अब हामी टप 5बाट टप 4 तर्फ अग्रसर भइसकेका छौँ र टप 4मा 2022मा अर्को व्यक्ति सधैँ चर्चामा रहे।
र सीके राउत कतिपय अर्थबाट मिस्टेरियस लाग्छन् होइन, आफै देश टुक्राउने भन्ने सवालबाट फेरि राजनीतिमा 2019मा आइरहँदाखेरि 2022 यिनको लागि चर्चामा रह्यो। र 2022 चर्चामा यिनले ओसो तपोवनमा गएर सन्यासी भएर मात्र चाहिँ होइन निमाजी, पोलिटिकल ल्यान्डस्केपमा यिनको जुन जबरजस्त ढङ्गबाट उपस्थित भयो त्यस अर्थबाट हेर्ने हो भने सीके राउत निकै चर्चामा रहे।
अब सीके राउतकै कुरा गर्ने हो भने 2022 किन पनि महत्त्वपूर्ण वर्ष बन्यो भने 2017मा निर्वाचन बहिष्कार गरेका डाक्टर राउत 2022मा सङ्घीय संसदमा राष्ट्रिय दलको नेतृत्व गर्दै लाइमलाइटमा आए र मधेसका मसिहा बनेका डाक्टर राउतले मन्त्री पदको अफरलाई पनि अस्वीकार गर्दै आफू सांसदको पनि योग्य नरहेको टिप्पणीलाई धेरैले आश्चर्यको रूपमा पनि हेरिरहेका छन्।
र 20 नोभेम्बर 2022मा भएको सङ्घीय संसद निर्वाचनमा प्रत्यक्षतर्फ एकजना उनी आफै र समानुपातिकतर्फ 5वटा सिट जितेर 6 सिट बनेर त्यस पछाडि नेसनल पार्टी बनेर सीके राउत निकै चर्चामा आए। र सीके राउतको कुरा गर्दाखेरि 20 नोभेम्बर 2022को इलेक्सन्सलाई अलिकति फर्केर फेरि हेरौँ निमाजी, र सीके राउतले तराईका गद्दावर नेता उपेन्द्र यादवलाई हराए र यसरी हराए कि जसले उनले 35,042 भोट ल्याइरहँदाखेरि उपेन्द्र यादवले सप्तरी 2बाट 16,979 भोट मात्र प्राप्त गरे।
र यसरी आफ्नो प्रतिद्वन्द्वीसँग फराकिलो मतबाट जितेका चन्द्रकान्त राउतको प्रसङ्गलाई हामीले यहाँ टप 4मा समावेश गर्यौँ।
र अलिकति फेरि सीके राउतकै कुरा गर्दाखेरि 2022को कुरा गर्दाखेरि जुलाईमा स्वामी आनन्द अरुणबाट ओसो सन्यासीको दीक्षा लिएर डाक्टर राउत आनन्द मैत्र पनि भए।
हजुर।
आनन्द मैत्र उनको चाहिँ एउटा स्पिरिचुअल नेमको रूपमा उनी चिनिने गरेका छन्, तर कम्प्युटर मिसाइल इन्जिनियर, पूर्व अमेरिकी डिफेन्स प्रोग्रामर डाक्टर राउत स्वतन्त्र मधेसको माग पछाडि विवादित बनेका थिए भने 2022मा जुन एउटा उनको व्यक्तित्वको एउटा हामीले इमेज देखिरहेका छौँ, पोलिटिकल ल्यान्डस्केपमा उनको इन्भल्भमेन्टहरू देखिरहेका छौँ। पक्कै पनि मधेस भनेको सत्ताको वरिपरि मात्र घुम्दैन, मधेसी नेताहरू सत्ताका लालची मात्र हुँदैनन् भन्ने त्यो न्यारेटिभलाई उनले बदल्दैछन्।
पक्कै पनि यो भाष्य बदलिएसँगै जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत अर्थात् सीके राउतको प्रसङ्ग अथवा उनलाई 2000 व्यक्ति विषयको रूपमा हामीले व्यक्तित्वको रूपमा समावेश गर्यौं। अब हामी लाग्छौँ टप 3 तर्फ शेषजी, र टप 3 को नाम अनाउन्स हामी गर्न गइरहेका छौँ। जनमत पार्टीका अध्यक्षको प्रसङ्गपछि अब भने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षको कुरा हामी यहाँ गर्छौँ। राजनीतिमा थोरै समय खर्चिएर सफल भएका व्यक्ति अर्थात् यति बेला नेपालको गृहमन्त्री समेत रहेका रवि लामिछानेको विषयमा।
र रवि लामिछानेको कुरा गर्दाखेरि यो 2022 सबैभन्दा बढी कसैको लागि सफल मानिन्छ भने त्यो रवि लामिछाने पनि त्यसमा पर्दछन्। र रवि लामिछाने जसले असार 7, 2079 र 2022मै पर्दछ, राष्ट्रिय स्वतन्त्र पार्टी खोल्छन्। त्यस पछाडि यही वर्ष भएको प्रतिनिधि सभा निर्वाचनमा चितवन 2बाट सदस्यमा निर्वाचित पनि हुन्छन्। र 2079 असारमा चाहिँ पार्टी खोलिसके पछाडि छोटो समयमा नेपाली कङ्ग्रेसका चाहिँ यतिखेर अलिकति फर्केर हेर्ने हो भने निमाजी, निवर्तमान राज्यमन्त्री उमेश श्रेष्ठ र नेकपा एमालेका कृष्णभक्त पोखरेललाई 34,312 मतले पराजित गर्दै उनी चर्चामा आउँछन्।
र यसरी जर्नलिस्ट ब्याकग्राउन्डको छवि बोकेका लामिछानेको पार्टी निर्वाचनमा सहभागी भएको पहिलो पटकमै राष्ट्रिय मान्यता प्राप्त दल बन्न सफल हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले प्रतिनिधि सभामा कङ्ग्रेस, एमाले र माओवादी केन्द्रपछि चौथो ठूलो शक्तिका रूपमा स्थापित भएको छ। यसरी लामो समय पत्रकारिता गरेका लामिछाने पर्सनल तथा प्रोफेसनल कन्ट्रोभर्सीमा सधैँ आइ पनि रहे र पछिल्लो समय नागरिकता विवाद विचाराधीन रहेकै अवस्थामा गृहमन्त्री बनेका रवि लामिछाने मन्त्री बनेपछि उनको नागरिकतामाथि हुने अनुसन्धान प्रभावित हुने आशंका समेत गरिएको थियो, तर यसमा आफ्नो कुनै पनि हस्तक्षेप नहुने, स्वतन्त्र रूपमा अनुसन्धानमा सघाउने गृहमन्त्री लामिछानेले प्रश्न पारिसकेका छन्।
र त्यस पछाडि गृहमन्त्री बनिसके पछाडि उनको जुन इफोर्ट देखिरहेको छ र साना साना कुराहरूमा जुन एकदमै प्रत्यक्ष जनतासँग जोडिएका कुराहरू, डेलिभरीको पोलिटिक्स यिनले गरिरहेका छन्, राहदानीका कुरा, लाइसेन्सका कुराहरूमा, ट्राफिक व्यवस्थापनका कुराहरूमा उनको उपस्थितिबाट पनि एउटा केही न केही फेरबदल यिनले गर्छन् कि भन्ने हामी आशा गर्न सकिन्छ।
हजुर, हो।
र 2022मा यिनको एउटा इमेज एउटा मिडिया सेलिब्रिटीबाट पोलिटिसियन बन्दै गरेको दृश्य हामीले समावेश गरेका छौँ व्यक्ति वर्ष 2022 को तेस्रो नम्बरमा।
र यसरी लामिछानेको राहदानी विभागको अनुगमन, त्यसै गरेर सुरक्षाकर्मीको चाहिँ सुविधा फिर्ता लिने निर्णय, त्यसै गरेर चाहिँ ट्राफिक रेड लाइटमा चाहिँ आफ्नो सवारी साधन रोक्ने लगायतका जनतासँग कनेक्ट हुने जुन जुन विषयहरूलाई समावेश गरे लामिछानेले यो आफ्नो मन्त्री पद सम्हालेपछि र योभन्दा अगाडि पनि यो वर्षमा विभिन्न कारणले गर्दाखेरि लामिछाने सधैँ चर्चा परिचर्चाको विषय बनिरहे।
र रवि लामिछानेको एउटा रोलर कोस्टर राइड भन्छ होइन, एउटा जीवनमा त्यो हेर्ने हो भने नेमाजी आफैमा त्यो आश्चर्यचकित पार्ने खालको छ।
हजुर
र नेपालको हकमा सम्भवतः संसदीय इतिहासमा यो ढङ्गबाट प्रवेश गरेर जनताको विश्वास जितेका यति छोटै समयमा उनी पहिला व्यक्ति पनि बनेका छन्।
हजुर, पक्कै पनि। र हामीले टप 3मा यिनै प्रसङ्गलाई समेटेर र उनको यो चर्चा परिचर्चाको विषय, त्यसै गरेर चाहिँ गरेका कार्यहरू र मिडिया सेन्टर एट्र्याक्सनमा सधैँ रहिरहेका रवि लामिछानेलाई टप 3मा समावेश गर्यौँ।
र टप टूमा अब जानुपर्ने बेला भएको छ र टप टूको कुरा गर्दाखेरि हामी जानैपर्ने हुन्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हाम्रो टप टू सर्टलिस्टेड व्यक्ति वर्ष 2022मा पर्नु भएको छ। र उहाँको लागि पछिल्ला 2 महिना यता हेर्ने हो भने, खासै निर्वाचन पछाडिको दृश्यमा हेर्ने हो भने उहाँको लिडरसिपको चर्चा 2022का लागि उहाँलाई दोस्रो पोजिसन राख्न योग्य बनेको छ।
हजुर, र यहाँले भन्नुभएको जस्तो मङ्सिर 4 को प्रदेश र सङ्घको निर्वाचनभन्दा अगाडि स्थानीय तहको निर्वाचनमा पनि अलिकति फर्केर जानुपर्ने हुन्छ। सेजी मङ्सिर 4 को निर्वाचनपछि विशेष गरेर दोस्रो ठुलो पार्टीको रूपमा आएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भूमिकामाथि यो वर्ष निकै बहसहरू पनि भए। खास गरी पछिल्लो सरकार गठनमा खेलेको ओलीको भूमिकालाई लिएर लिडरको रूपमा उनको निकै अर्थबाट व्याख्या पनि गरियो।
र कुनै बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एकीकृत गरी नेपाल कम्युनिस्ट पार्टीको निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका ओलीले जस जति पाए माधव नेपालसँग छुटिएको टुकडीसँगै पार्टी फुटेपछिको अब जसको भागीदार पनि ओली बनिसकेका थिए। तर 2022 को अन्त्यसँगै डिसेम्बर महिनामा उनको प्रत्यक्ष जुन नेतृत्व देखिरहेको छ, यी सबै तमाम पक्षहरूमा भने उनी चर्चा गर्न योग्य एउटा नेता बनेका छन्।
र उम्मेद्वारको रूपमा पनि निकै चर्चित बनेका केपी ओलीको कुरा गर्दाखेरि मङ्सिर 4 को निर्वाचनमा 28,000 भन्दा बढी मतले विजयी बनेका केपी ओलीको राजनीतिक आरोह अवरोह 2022मा पनि उस्तै रह्यो। झापा 5बाट निर्वाचित केपी शर्मा ओली लामो राजनीतिक यात्राको क्रममा गृहमन्त्री, परराष्ट्रमन्त्री, उपप्रधानमन्त्री हुँदै प्रधानमन्त्रीको टेन्डरसम्म आइपुग्दाखेरि विशेष गरेर उनको त्यो रुखो बोली, आलोचना सहन नसक्ने, मिडियाप्रति आक्रोश भइहाल्ने, नकारात्मक टिप्पणी गर्ने लगायतका विषयले जहिले चर्चित बनिरहे।
र 2022मा पनि निमाजी अलिकति फर्केर हेर्ने हो भने पार्टी फुटाउनेमा ओलीको इगो भन्ने खालको कुराहरू पनि आएका थिए र निर्वाचनमा टिकट बाँडफाँडमा समेत त्यो इगोले काम गरेको भन्ने विषय पनि विवादित बन्यो।
हजुर।
यो वर्ष स्थानीय निर्वाचन र सङ्घ प्रदेशको निर्वाचनमा ओली नेतृत्वको ओभर कन्फिडेन्टका विषयहरू पनि यहाँनिर आउँछन् र त्यो ओभर कन्फिडेन्टले गर्दाखेरि नेकपा एमाले जुन अपेक्षित नतिजा प्राप्त गर्नुपर्ने हो त्यो गर्न नसकेको भन्ने कुराहरू पनि हामी गर्न सक्छौँ।
र यसरी विशेष गरेर ओलीको टेन्योरको कुरा गर्दाखेरि चुच्चे नक्साका लागि संविधान संशोधनदेखि लिएर प्रतिनिधि सभा विघटन जुन चाहिँ 2077 पुस माघमा पहिलो पटक, त्यसै गरेर 11मा चाहिँ फागुन 11 मा सर्वोच्चको फैसला जुन प्रतिनिधि विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै 11 फागुनमा पुनः स्थापनाको फैसला गर्यो र यसरी फेरि दोस्रो पटक प्रधानमन्त्री भए, फेरि दोस्रो पटक पनि प्रतिनिधि सभाको विघटन। यी विभिन्न विषयमा सधैँ चर्चामा रहिरहेका ओलीको बाछिटाको कुरा गर्दाखेरि 2022 सम्म आइपुग्यो।
र 22कै कुरा गर्दाखेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्धको महाअभियोगमा लिएको एउटा स्ट्यान्ड पनि चर्चामा छ यतिखेर, खास गरी नेकपा एमालेका अध्यक्ष र त्यो पार्टीले लिएको कुरा।
हजुर
त्यसै गरी प्रतिनिधि सभालाई विघटन हुन नदिने संवैधानिक इजलासको नेतृत्व गरेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबेराको प्रस्ताव दर्ता गराउँदा पनि यसलाई अथवा यसलाई पास नगरेको स्थितिमा एमालेको स्ट्यान्डलाई लिन सकिन्छ।
हजुर।
यस्ता धेरै कुराहरू हामीले 2022मा केपी ओलीको उसबाट देख्यौँ। तर त्यसमा विवादकै कुरा गर्दाखेरि भीम रावल र घनश्याम भूषाल जस्ता एमालेमा इम्प्याक्ट राख्न सक्ने नेताहरूलाई टिकट नदिएको प्रसङ्गलाई पनि यहाँनिर छुटाउन मिल्दैन।
र यहाँले भन्नुभएको जस्तो टिकट प्रकरणदेखि लिएर विघटनदेखि लिएर राजनीतिक उथलपुथलमा अलिक बढी नै सेन्ट्रल अट्र्याक्सनमा रहने केपी ओलीको प्रसङ्गमा फेरि कतिपय अवस्थामा दूरदर्शी नेताका रूपमा पनि उनलाई धेरै कुराहरूबाट प्रस्ट्याइयो। यसरी समग्र रूपमा मिश्रित रूपमा विशेष गरेर सकारात्मक र नकारात्मक टिप्पणी खेपेका केपी ओलीको कुरा गर्ने हो भने 2022 उनको लागि पनि चर्चाको वर्ष बन्यो।
र बेला अब आइसकेको छ नेमाजी, व्यक्ति वर्ष 2022 को घोषणा गर्ने।
हजुर,
फेरि पनि यो कुरालाई अलिकति जानकारी दिउँ सम्पूर्ण दर्शकहरूलाई। 2022 व्यक्ति वर्षको अनाउन्समेन्टका केही प्यारामिटर्सहरू, यसका केही स्ट्यान्डर्ड्सहरू हामीले सेट गरेका थियौँ र त्यो सेट अनुसार र हाम्रो रिसर्च टिम त्यसै गरी केही त्यस्ता विज्ञहरू राखेर तयार पारिएको यो वर्ष 2022 व्यक्ति वर्षको अनाउन्समेन्ट।
व्यक्ति वर्ष 2022 को अनाउन्समेन्ट गर्दाखेरि अभियसली काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अर्थात् बालेन शाह टप 1मा पर्न सफल भएका छन्।
र 13 मे 2022मा भएको स्थानीय निर्वाचनमा एउटा ऱ्यापर, जो ऱ्यापर एउटा एसपिरेसन्स बोकेर नेपालको पोलिटिकल ल्यान्डस्केपमा एन्ट्री गर्छ र त्यो ऱ्यापर जसले धेरै युवाहरूको विषयमा उसले आफूलाई क्यारी गर्छ, त्यो पोलिटिकललाई मेटेरियलाइज गर्ने सवालमा एउटा प्यासन बोकेर अगाडि बढेको एउटा नेता अथवा महानगरपालिकाका मेयर बालेन शाह यो वर्ष the morning सोको व्यक्ति वर्ष 2022 बनेका छन्।
र यहाँले भन्नुभएको जस्तै ऱ्यापर, सङ्गीत निर्माता, गीत लेखक, निर्देशक र पेसाले स्ट्रक्चर इन्जिनियर बालेनले 2074 वैशाख 31 गते फेसबुकमा एउटा स्ट्याटस पनि लेखेका थिए। अलिकति अगाडि जाउँ। धेरै कुरासँगै म अर्को पटक भोट माग्छु र आफूलाई भोट दिन्छु र मेरो देशको विकास गर्छु भनेर लेखेका थिए र सोही अनुसार 2022मा स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बने र जिते पनि। त्यहाँ दिग्गज मानिएका एमालेका केशव स्थापित उम्मेद्वार थिए अर्थात् प्रतिद्वन्द्वी थिए। यसै गरेर नेपाली कङ्ग्रेसबाट सिर्जना सिंह रहेको थिइन्। दुवैजनालाई फराकिलो मतले पराजय गरेर बालेन अन्ततः काठमाडौँ महानगरपालिकाको मेयर बने।
र बालेन शाहको यो जितकै कुरा गर्दाखेरि पनि नेकपा एमाले आफैमा एउटा राम्रो सङ्गठन भएको पार्टी र केशव स्थापित पूर्व मेयर पनि बनिसकेका र काठमाडौँमा आफ्नै खालको प्रभुत्व जमाउन सक्ने नेताको रूपमा चिनिने र नेपाली कङ्ग्रेसको सिर्जना सिंहको कुरा गर्दाखेरि नेमाजी गणेशमान सिंहकी बुहारी र प्रकाशमान सिंहको श्रीमतीको रूपमा दुईजना त्यस्ता व्यक्तिहरूलाई हराएर चर्चामा पाएका बालेन, चर्चा कमाएका बालेन शाहलाई हामीले हेर्ने हो भने एउटा नो ननसेन्स टकको कुरा हामी गर्न सक्छौँ। एउटा काम पर्सनालिटीको रूपमा बालेन शाह उभिन्छन् र एउटा भाइब्रेन्ट काठमाडौँको परिकल्पना गरेर एउटा बालेन फेनोमेनन जुन तरिकाबाट सोसियल मिडियाबाट क्रिएट गरे र यिनका व्यक्तित्वहरू खास गरी हामीले हेर्न सक्छौँ। शाहले पद जितिसके पछाडि फर्केर हेर्ने हो भने पद सम्हालेदेखि नै प्रशंसा कमाई पनि रहेका छन् र कतिपय आस्पेक्टबाट आलोचना पनि यिनको भइरहेको छ। तर चुनावी अभियानमा घोषणा गरे अनुसार महानगरपालिकाको बैठकको प्रत्यक्ष प्रसारण गराएर यिनी चर्चामा आए र बैठकको प्रत्यक्ष प्रसारण गर्ने सम्भवतः पहिलो एउटा व्यक्ति पनि यिनी बने र मेयर भए पछाडि महानगरले चालेका कतिपय कदमलाई लिएर मानिसहरूले यिनको प्रशंसा पनि गरिरहेका छन् र कतिपय घटनामा आलोचना पनि गरिरहेका छन्। फोहोर व्यवस्थापनका कुरामा अझै पनि गर्न नसकेका कुराहरू त छँदैछन्, तर काठमाडौँलाई ब्युटिफाई गर्ने कुरामा यिनका कतिपय कामहरूलाई लिएर सकारात्मक तवरबाट हेरिएको छ।
र सकारात्मक तवर र विशेष गरेर आलोचना र प्रशंसा बटुलिरहेका मेयर बालेन शाहको कुरा गर्दाखेरि अलिकति अगाडि जुन भूमिगत पार्किङ सम्बन्धी नियममा कडाई गर्ने, जुन भूमिगत पार्किङको स्वीकृति लिएर महानगरपालिकाबाट नक्सा पास गरेका तर त्यस्ता पार्किङलाई अन्य प्रयोजनका लागि प्रयोग गरेका भवन सञ्चालकलाई कारबाही गर्दा मेयर शाहको आलोचना र प्रशंसा दुवै भयो। त्यसै गरेर टुकुचा खोज्ने अभियान अन्तर्गत नै भूमिगत पार्किङ हटाउने अभियानकै विस्तारित रूपमा शाहले काठमाडौँका विभिन्न क्षेत्रमा टुकुचा खोलामाथि बनेका संरचनाहरू भत्काउने कार्य अघि बढाए। विशेष गरेर नारायणहिटी दरबार नजिक जय नेपाल सिनेमा हल क्षेत्रमा रहेको सुरु भएको उनको टुकुचा खोज्ने अभियान पनि विवादित बन्यो।
र 2022मा बालेन शाह वर्ष व्यक्ति 2022 बनिरहँदाखेरि नेमाजी, the morning सोले किन पनि बालेन शाहलाई व्यक्ति वर्ष 2022 को अनाउन्स गरिरहेको छ भन्ने कुरामा नेपाली युवाहरू जो नेपालको राजनीतिसँग धेरै अर्थबाट नकारात्मक सोच राख्ने ती युवाहरू र डायस्पोरामा जो नेपालीहरूको एउटा ठुलो इङ्गेजमेन्ट छ, त्यो डायस्पोराले सदैव नेपालको राजनीतिमा सकारात्मक कुरा भएन भन्ने गुनासो गर्नेहरूको बिचमा एउटा आशा बन्यो र सकिन्छ, गर्न सकिन्छ भन्ने एउटा इफोर्टले, त्यो इफोर्टलाई हामीले सङ्घ र स्थानीय निर्वाचनमा पनि हामीले सङ्घ र प्रदेशको निर्वाचनमा पनि हामीले देख्यौँ र रवि लामिछानेहरूको उदय र उहाँहरूको कन्फिडेन्टमा पनि बालेन शाहको सफलता र उहाँको बालेन शाहको एसपिरेसन्सले काम गरेको हामी पाउँछौँ।
पक्कै पनि बालेन फ्याक्टर यति बेला हाबी भइरहेको देखिने कतिपय व्यक्तित्वको सोच र प्रवृत्तिमा हामीले कता न कहीँ पाइरहेका छौँ। यद्यपि युवा पुस्तासँग हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा आजको दिनमा कुरा गर्दाखेरि हिजोसम्म राजनीतिलाई नाक खुम्च्याउने युवा पुस्ताहरू आज भोलि के बन्ने भन्दाखेरि भोलि म पोलिटिक्स गर्छु, पोलिटिसियन बन्छु भनेर भनिरहेको प्रसङ्ग यो बालेन फ्याक्टरले नै काम गरेको हो भन्दाखेरि हामीलाई कुनै गलत अर्थ लाग्दैन।
धेरै अर्थबाट धेरै युवाहरूका आइकन बनेका सेलिब्रिटी बालेन शाहका कामहरूको विषयमा बोल्नको लागि त अझ धेरै समय छ, तर 2022 बालेनको राजनीतिमा इन्ट्रान्स भइसके पछाडिका दृश्यहरूमा अलिकति फर्केर जाउने मान्छे, यही मर्निङ सोमा हामीले गेस्टको रूपमा जब बालेन शाहलाई लिएर आएका थियौँ र त्यतिखेर उहाँका कुराहरूमा कतिपय कुराहरूमा जुन एउटा कन्फिडेन्ट हामीले देखेका थियौँ र नेपालका धेरै मेन स्ट्रिम मिडियाहरू र पोलिटिकल कमेन्टेटरहरूले बालेन शाहको इन्ट्रान्सलाई त्यति सिरियसली लिएको पनि थिएन र त्यो सिरियसनेसलाई उनले जब एक्जिक्युसन गरे आफ्नो इफोर्टबाट, उनको टिमबाट र त्यस पछाडि उनले जुन तरिकाबाट फेरि पनि यतिखेर मेयरको सवालमा जुन काम एउटा कम्पोज्ड बालेन शाह हामीले देखेका छौँ, पक्कै पनि यो उनको रूपले एउटा त्यो औराले अब आगामी दिनमा पनि नेपाली राजनीतिमा म के गर्छु, एउटा सोसियल सर्भिस गर्छु भन्नेहरूको लागि मानक सिर्जना गरिदिए।
यो इन्सपिरेसनसँगै जसरी अब कतिपय आलोचनाको कुरा गर्दाखेरि बालेन शाहलाई हतारो निर्णय गरिहाल्ने, सिद्धान्तगत रूपमा अगाडि बढ्न अलिकति नसक्ने भन्ने खालका टीका टिप्पणीहरू गरे पनि तर उनको यो कार्यको विवेचना गर्दाखेरि विशेष गरेर पछिल्लो समय अलिकति जुन जुन कामहरू डोजर लिएर निस्किने महानगरपालिका भन्ने सम्मका कुराहरू, त्यसै गरेर बागमती एकीकृत बस्तीमा सुकुम्बासी हटाउने अभियानमा महानगरपालिका आफै लागेको, त्यसमा पनि बालेन शाहको नेतृत्व जुन देखिरहेको थियो, यी विविध आयामलाई चर्चा परिचर्चा गर्दाखेरि उनलाई ठिक भन्ने जमात बढी देखिन्छ भने केहीले आलोचना पनि गरिरहेका छन्। यद्यपि काम गर्ने सवालमा हुने कमी कमजोरीहरूलाई आत्मसात गर्दै र यसलाई सच्याउँदै सुधार्दै अगाडि बढ्ने हो भने बालेन शाह अबको पुस्ताको लागि राम्रो इन्सपिरेसन बन्न सक्छन्।
र इन्सपिरेसनको कुरा गर्दाखेरि यतिखेर यो डिसेम्बर 2022 को अन्त्यतिर छौँ हामी र लगभग यो अन्त्यमा एउटा रोचक कुरा पनि देखिएको छ निमाजी, र यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यतिखेर गृह मन्त्रालयसँग चाहिँ सपोर्ट मागेका छन्, जो गृह मन्त्रालय रवि लामिछानेले सम्हालेका छन् र खास गरी यो उनले आफ्नो कामको लागि जुन तरिकाबाट प्रपोज गरेका छन् त्यसलाई हेर्न सकिन्छ। तर हामीले भन्नै पर्ने हुन्छ 2022 व्यक्ति वर्ष 2022 बालेन शाह बनिरहँदाखेरि जुन तरिकाबाट नेपालमा राजनीति, समाज र सूचनाको पहुँच अथवा त्यसको ग्रिप केही व्यक्तिहरू बिचमा मात्र घुमिरहेको थियो, त्यसबाट फरक ढङ्गबाट बालेन शाह आए र बालेन शाहले सबै नेपाली युवाहरूलाई केही न केही एउटा इन्सपिरेसन, तपाईँले अघि भन्नुभयो जस्तो, त्यो इन्जेक्ट गरिदिए र राजनीति अब सबैको पहुँचमा हुन्छ र राजनीति समाजसेवा गर्ने थलो हो भन्ने एउटा न्यारेटिभ क्रिएट गरिदिएका छन्।
र यो गार्डन हामी यति बेला संसद, बानेश्वर स्थित संसद भवनमा पनि देख्न सक्छौँ, जहाँ चाहिँ विभिन्न किसिमका फुलबारी अर्थात् चाहिँ यहाँ एउटा बिम्बको रूपमा प्रतिनिधित्व गरिरहेका छौँ। स्वतन्त्र रूपमा आएका विभिन्न आस्था र प्रवृत्तिबाट आएका व्यक्तिहरूको एउटा मात्रै सोच भनेको देश विकास गर्छु भन्ने नै छ र यहाँले भन्नुभएको जस्तो त्यो इन्जेक्ट गर्ने काम कता न कता बालेन शाहले गरेका हुन् भनेर नै हामीले र हाम्रो टिमले आज टप वानमा पार्न सफल भएका काठमाडौँ महानगरपालिकाका बालेन शाहलाई हामी पनि धेरै धेरै बधाई दिन चाहन्छौँ।
र यो कार्यक्रमको अब लगभग हामी अन्त्यमा आइसक्नुपर्ने बेला भएको छ र यो 2022को यो कन्क्लुजन हामी 2023मा आउनेछौँ र नेक्स्ट विकमा सोमबार त पक्कै पनि the morning so आउने नै छ, तर केही विशेष कारणले गर्दाखेरि त्यो हप्ता म हुने छैन निमाजी, तर पक्कै पनि the morning so entirely दर्शकहरूको लागि विभिन्न कन्टेन्टहरूबाट अगाडि बढ्नेछ।
पक्कै पनि, र त्यो हप्ताभरि तपाईँलाई मिस हामीले गर्नेछौँ भनेर भन्दै अब कार्यक्रमको अन्त्यतिर हामी आउनुपर्ने हुन्छ र कार्यक्रमको अन्त्यको कुरा गर्दाखेरि दर्शकवृन्द यहाँहरूकै साथ र सहयोग, त्यसै गरेर चाहिँ अपेक्षाले गर्दाखेरि the morning so हामीले विभिन्न कन्टेन्टहरूलाई समावेश गरेर अगाडि बढाइरहेका छौँ र आगामी दिनमा पनि अर्थात् 2023मा पनि हाम्रो भेट हुने नै छ भन्दै त्यतिखेरसम्मको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Have a good day.
Happy New Year.
Happy New Year. नमस्ते।